हेलो नमस्कार सबैलाई, नेपाली फिल्मी सम्बन्धी सम्पूर्ण खबरहरू लिएर आएकी छु। नेपाली फिल्मी सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। नेपाली फिल्म इन्डस्ट्रीमा भिडन्त हुनु भनेको कुनै नयाँ कुरा होइन। लगभग हरेक हप्ता यो परिदृश्य देख्न सकिन्छ। यसले कतिपय फिल्मलाई फाइदा पनि पुर्याएको छ। पछिल्लो उदाहरण 12 गाउँ र छक्का पन्जा 5 हुन्। यी दुई फिल्मको व्यापार राम्रो हुनुमा भिडन्तको चर्चा नै प्रमुख मानिन्छ, तर यसले सधैँ फाइदा गर्छ भन्ने चाहिँ छैन। पिताम्बर र कर्मालाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। नयाँ वर्ष 2082 को छेको पारेर चैत्र 29 गतेबाट एकसाथ प्रदर्शनमा आएका यी दुवै फिल्ममा बलियो स्टारकास्ट भएकाले व्यापार आक्रामक हुने अपेक्षा गरिएको थियो, तर दुवै फिल्मको ओपनिङ चाहिँ अपेक्षा गरे अनुसारको भएन। दोस्रो हप्ताको संगारमा आइपुग्दा कर्माको व्यापार नाजुक देखिएको छ। पिताम्बरको अवस्था भने सन्तोषजनक छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार प्रदर्शनको 6 दिनसम्म दुई फिल्मले गरेर कुल 2 करोड 43 लाखको ग्रस व्यापार गरेको छ। त्यसमा पिताम्बरको योगदान बढी छ। यसले 2 करोड 18 लाख माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मले नयाँ वर्ष अर्थात् वैशाख 1 गते राम्रो कमाई गरेको देखिन्छ। कर्माको कलेक्सन भने 6 दिनसम्ममा 25 लाख हाराहारीमा पुगेको छ। कृषा चौलागाईको निर्देशनमा तयार भएको पिताम्बरलाई दर्शकीय प्रतिक्रिया राम्रो छ। फिल्म हेर्ने प्रायले एक्सन मेकिङ र ब्याकग्राउन्ड म्युजिकको तारिफ गरेका छन्। अर्को साता नयाँ नेपाली फिल्म नभएकाले व्यापारमा फाइदा पुग्न सक्ने देखिन्छ। अहिले फिल्मको टिम दर्शक भेट धनगढीमा छ। शुक्रबारदेखि रिलिजमा आएको फिल्म कर्माले बक्स अफिसमा औसत व्यापार गरिरहँदा सौरभले विपिनको भूमिकालाई दर्शकले पचाए पनि फिल्मकर्मीहरूले कसरी लिन्छन् होला भन्ने लागेको उल्लेख गरे। उता भने सकिगोनी समूहको पहिलो फिल्म ला शरणमले प्रदर्शनको 91 दिनको बेन्चमार्क पूरा गरेको छ। शिवरात्रिको अवसर पारेर फागुन 14 गतेबाट प्रदर्शनमा आएको फिल्मले कमजोर प्रतिक्रिया बावजुद पनि बिहिबार देशभरमा 13वटा हलमा प्रदर्शनको 91 दिन मनाएको छ। फिल्मले प्रदर्शनको 91 दिनसम्म 5 करोड ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यसबाट निर्माता र हलवालालाई 50-50% सेयर बाँडिन्छ र प्राप्त रकमबाट वितरकको कमिसन र राज्यलाई ट्याक्स तिर्दा निर्माताले 2 करोड 20 लाखसम्म पाउन सक्छन्। यसरी हेर्दा झण्डै 4 करोडमा बनेको फिल्मले हलबाटै लगानी उठाउन असफल भएको छ। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। नेपाली फिल्मलाई माया गर्नुहोस्। हस्, धन्यवाद।